वर्षौंबाट सडक नबनेपछि सडक बनाउन दबाब दिनका लागि कृष्णपुर नगरपालिका वडा 2 का अध्यक्ष अर्जुन सिंह साउद सहितको टिम सडकको जिरो पोइन्टमा बसेर वडाको काम गर्न सुरु गरेको छ। यसबारेमा बताउँदै स्थानीय वडा अध्यक्ष र पूर्वाधार विकास कार्यालयका प्रमुख योगेन्द्र बहादुर अधिकारी।
पाण्डे, बङ्क वडा नम्बर कृष्णपुर बङ्क वडा नम्बर 2। हामीलाई यसो समस्या छ, ती धोया कपडा पनि फोहोर हुने, खानबार त गाडी घोडा गयो भने भित्र जानुपर्छ, त्यति अप्ठ्यारो भइरहेको छ। पिच हुनु पर्यो, नाली बन्नु पर्यो, धेरै अप्ठ्यारो छ हामीलाई। बर्खातिर 6 महिनासम्म यताउति जानु हिलो हुन्छ, समस्या हुन्छ धेरै। धुममा अब ती गाडी घोडा चल्छन्, यो खुकुन्नोले भरिया हुन्छ, धोया कपडा पनि उसा फोहोर हुन, घर भरिया छ धुलाले, हामीलाई धेरै समस्या छ। अब ठेकदार पनि कसान अहिलेसम्म यो पिच कति साल भयो यो रोड आएको, पिच आजसम्म भइरहेको छैन। अब के भन्ने यति।
मेरो नाम भरत बोरा हो, म पनि स्थायी यहाँको बासिन्दा हुँ होइन। यहाँ तपाईँको यति धेरै सालदेखि यो कन्ट्र्याक्ट भएको र अहिलेसम्म काम नभएकोले हामीहरूको धेरै मन दुखिया छ। योभन्दा पछाडि कन्ट्र्याक्ट भएका सबै कामहरू सुचारू भइसकेका छन्। यो क्षेत्रका बासिन्दाहरूले यति दुःख पाइरहेछ कि भन्दै नसकिने कुरा छ। रोडमा आएर यिनका घरहरू हेर्नुहोस् कति दुःखमा परेका छन्। ओडामा आएर गुनासो गरिरहन्छ, हाम्रो रोड कहिले बन्छ, वडा अध्यक्षले के गर्ने हो लास्टमा त? जनप्रतिनिधि भए त रोडमा आउनु बाध्यता भएको छ। त्यसैसँग हामी पनि वडा अध्यक्षसित हामी पनि आएका छौँ। हाम्रो भनाइ के छ भनेपछि यो कन्ट्र्याक्टर तपाईँ अब बनाएको छ भने पूर्वाधारले जसले पनि यो ठेका ल्याएको छ यो काम सुचारू गर्नुपर्छ। हुँदैन भने चाहिँ हाम्रो यो आन्दोलन यहीँबाट सुरु गरेर हामी जिल्लासम्म जान्छौँ, प्रशासन कार्यालयसम्म हामी जान्छौँ। किनभने जनताहरूलाई दुःख भएको छ, कन्ट्र्याक्टर भइसकेको काम किन नगरेको अहिलेसम्म, यसमा केही कमजोरी होला नि त अगाडि भन्ने हाम्रो यो भावना छ। सबै जनताहरूको माग यही छ कि यो कन्ट्र्याक्टर जसले लियो त्यसले काम गर्नु पर्यो, काम हुँदैन भनेपछि या त कन्ट्र्याक्ट उसले रद्द गर्नु पर्यो, हामी दोस्रो कन्ट्र्याक्ट त्यसले दोस्रो कन्ट्र्याक्टर सरकारले दोस्रो कन्ट्र्याक्टरलाई दिन्छ र काम सुचारू गर्छ भन्ने।
हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यूले उठाएको प्रश्न एकदमै जायज कुरा छ। नाइल बोर्डर सडक अहिलेसम्म कम्तीमा त्यो सडक यो बनेर अहिलेसम्म यहाँको स्थानीयहरूले भनौँ या नाइलवासीहरूले सम्पूर्ण यो जनवासीहरूले चाहिँ यो सुविधा र यसको प्रत्यक्ष लाभ लिइसक्नुपर्ने अवस्था थियो। अहिलेसम्म अल्पत्र परेको अवस्था छ। आज 2 नम्बर वडाको वडा अध्यक्षज्यूलाई यहाँको बासी मात्र नभएर सम्पूर्ण जनवासी, सम्पूर्ण नगरवासीले, पाइपल नगरवासीले साथ दिन जरुरी छ। तपाईँहरू पनि यसो साथ सहयोग गरिदिन आउनुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। आज 2 नम्बर वडाको जनप्रतिनिधि अर्जुन साउदज्यूको मात्र यो मुद्दा रहेन, यो सबै हामी आमवासीको रहेको छ। हामी सबलाई आग्रह के गर्न चाहन्छौँ भने आज उहाँले उठाएको कुरा एकदम जायज छ। आज उहाँले यसै सडकमा आएर वडा कार्यालय राखेर जनमाझहरूलाई सेवा पनि दिइराख्नु भएको छ भने साङ्केतिक हिसाबमा एउटा क्रान्ति पनि चाल्नु भएको छ। यस क्रान्तिमा हामी जय महाकाली युवा समूहको पनि उहाँलाई पूर्ण समर्थन छ र हामी उहाँको लागि सडक आन्दोलन गर्न, उहाँको लागि जस्तो सुकै आन्दोलन गर्न पनि हामी तयार छौँ। तपाईँहरूले सम्बन्धित ठेकदारले व्यवस्था गर्ने हो, मान्ने होइन भने जनताले गर्नुपर्ने जनकारबाहीको लागि हामी अगाडि बढ्न तयार छौँ भने चाहिँ तपाईँले देखिसक्नु भएको छ कति आक्रोश भएर आज जनप्रतिनिधि आफै आएर यो फिल्डमा यसरी चाहिँ साङ्केतिक आन्दोलन गर्नुपर्ने अवस्था छ। यसरी जनताले तपाईँहरूले देख्न सक्नुहुन्छ घर आसपासमा चाहिँ कति धुवा धुलो र आज खाना खान घरभित्र बस्न बाध्य सक्ने अवस्थामा छैनन् जनता। र अब यसको मजा प्रत्यक्ष मजा लिइरहेको छ ठेकदार साहबहरूले। अब यता
वार्ड नम्बर 1 निगालीमा राइजिङ क्लबको अध्यक्ष र म आज खुसी पनि छु, किनभने वडा नम्बर 2 का वडा अध्यक्षज्यूले आज यो के भन्छ शान्तिपूर्ण ढङ्गले रोडमा उत्रिनु भयो र हाम्रा कृष्णपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू र कृष्णपुर नगरपालिका प्रवक्ता आदरणीय श्री मोहन बहादुर बस्नेतज्यू उहाँको पनि बढी हुनुपर्ने हो। मैले देखेको कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा 2 को सिमाना मात्रै छ, उहाँले यति बोल्दै हुनुहुन्छ भने हाम्रा 1 का वडा अध्यक्षज्यू उहाँ चाहिँ अहिले खै कता छन्, सुत्या छन् कि खै कता छन् त्यो हामीलाई थाहा भएन। र हामी युवा भएको कारणले र अलि ठिक छ नि, पोजिटिभ छ, यो कुरा चाहिँ राम्रो हो, यसको लागि चाहिँ बोल्नु भएको छ आदरणीय अध्यक्षज्यूले भनेर चाहिँ हामी आज यहाँ आयौँ, उपस्थित भयौँ। र
अब वडा यसको विषयमा हाम्रो पूर्व सूचना पहिलो चरणमा हामीले लिखित रूपमा तपाईँको पूर्वाधार विकास कार्यालयको डी साहब अथवा कार्यालयलाई दियौँ। त्यो पछि हामीले पटक पटक उहाँहरूसँग कुरा भयो। आज बिहान पनि मेरो योगेनजीसँग कुरा भएको छ डीसँग। हिजो मात्रै यो सन्तोषी थेगिमको मुख्य ठेकदारसँग कुरा भएको छ। उहाँहरूले काम गर्छौँ भन्नुहुन्छ, काम गर्दैनौँ भन्नुहुन्न। पूर्वाधार विकास कार्यालयले चाहिँ हामी अब कारवाहीको प्रक्रिया अगाडि बढ्छौँ भन्नुभएको छ। भन्ने बेला यसरी भन्ने, तर अन्तिम आवरमा गत वर्ष पनि हामीले यसै गरी रोकेका थियौँ, जेठसम्म तपाईँको भुक्तानी दिन दिएका थिएनौँ। तर अन्तिममा अब अन्तिम आवरमा तपाईँको रातोरात तपाईँको बिल उठाएर त्यो नक्कली डकुमेन्ट बनाएर तपाईँको बिल पेमेन्ट गर्ने कुरा छ। यसमा चाहिँ हरेक राजनीतिक दल, हरेक बुद्धिजीवी, हरेक जनप्रतिनिधि साथीहरू, हरेक मिडियाका साथीहरू, यहाँका सम्पूर्ण साथीहरू, समाजसेवीहरू, यहाँका युवा साथीहरू सबैले यसलाई एकदमै जबरजस्त तरिकाले यो कुरा उठाउनुपर्छ र यसका निमित्त सबैले साथ सहयोग गर्नुभएको छ, सबै लाग्नुपर्छ। यो सडकका कारणले यहाँको यो जसरी यहाँ विकास हुनुपर्ने त्यो भएको छैन। अर्को सूचना, यदि जिल्ला प्रशासन कार्यालयमा, यदि पूर्वाधार विकास कार्यालयमा हाम्रा यहाँका जनसमुदाय सहित समाजसेवी सहित हामीले अब यो ठेकदारले काम गर्छ, यो ठेकदारले काम गर्छ भनेर फिल्डमा पनि काम हुनु पर्यो। यहाँ तपाईँको गिट्टी हाल्ने कामहरू, यहाँ तपाईँको कोलदार ल्याउने कामहरू, यहाँ तपाईँको गाडी घोडा लिएर यहाँ पनि फिल्डमा पनि काम भइरहेको हुनु पर्यो। अनि त्यसै गरी त्यहाँ पनि अब यति दिनभित्र काम गरेन भने म तपाईँको सौला बुझाउला भनेर जिल्ला प्रशासन, अब हामी पूर्वाधार विकास कार्यालयकै भरोसामा मान्दैनौँ, अब ठेकदारले भनेका कुरालाई मान्दैनौँ। अब सिडिओ कार्यालयलाई हामीले सूचना दिएका छौँ। यहाँ बस्नुभन्दा पूर्व मैले कृष्णपुर नगरपालिकालाई, मैले पूर्वाधार विकास कार्यालयलाई, मैले सिडिओ कार्यालय बोधार्थ रूपमा मेल गरेर तपाईँको सूचना दिएको छु यहाँ बस्नुभन्दा पूर्व। त्यही भएर उहाँहरूका बिचमा यदि सहमति भयो कागजी प्रक्रियामा ल हामी यो कुरामा हामी प्रतिबद्ध छौँ भनेर यदि ठेकदार कम्पनी, पूर्वाधार विकास कार्यालय, यहाँको स्थानीय जनप्रतिनिधि, यहाँका युवा साथीहरू, यहाँका समाजसेवी राजनीतिक दलका साथ बिचमा सहमति भयो भने हामी चाँडै पनि यो तपाईँको यहाँबाट अब सहमति हुँदैछ, काम हुँदैछ भने छोड्नु पर्ला। होइन भने हामीले अर्को नयाँ कोही आन्दोलनको, सङ्घर्षको नयाँ प्रोग्राम नहुन्जेलसम्म हामी सडकमै सेवा सञ्चालन गर्न खोजिरहेका छौँ। बङ्क नाइल बोर्डर सडक खण्ड जो एउटा यो प्रदेश गौरवको सडक अन्तर्गत यो 77 सालमा ठेका प्रक्रिया भएर अब यसको 3 वर्षभित्रका निमित्त बहुवर्षका निमित्त ठेका भएको र अहिलेसम्म त्यो कार्य पूर्वाधार विकास कार्यालय मार्फत यो ठेका प्रक्रिया अगाडि गरेको। तर यसका निमित्त हामीले तत्कालीन अवस्थामा हाम्रो दीपक नेगी हुनुहुन्थ्यो, दीपक नेगीजी, त्यो पछि धीरेन्द्र भट्टज्यू, अहिले योगेन्द्र अधिकारी हुनुहुन्छ पूर्वाधार विकासको डिभिजन प्रमुख। उहाँसँग पटक पटक अब यो कालोपत्रे सुचारुका लागि खास गरी जिरो पोइन्ट जहाँ आज म बसेको छु, यो जिरो पोइन्ट कृष्णपुर 2 बङ्क क्याम्पस चोकबाट तपाईँको दोमिल्लासम्म जो 7 किलोमिटरको ठेका प्रक्रिया भएको छ, त्यो अनुसार कालोपत्रे कार्य सुचारू गर्नुपर्ने ठाउँमा ठेकदारले प्रत्येक वर्ष म्याद थपिरहने, विभिन्न कारण देखाउँदै म्याद थपिरहने, क्रसर चलाइरहने, अनि तर माथि तपाईँको खाल्टाखुल्टी पुरपार गर्ने, अनि त्यही बजेट प्रदेश सरकारबाट आएको 1-1.5 करोड रुपियाँ बजेट त्यहीमा तपाईँको लग्ने। तर गत वर्ष हाम्रो यही क्रममा के सल्लाह भएको थियो भने अब म्याद समाप्त भइसकेपछि निर्धारित समयमा म्याद काम नसकेपछि यसको म्याद थप्ने कार्य हुने क्रममा हाम्रो के अन्डरस्ट्यान्डिङ भएको थियो पूर्वाधार विकास कार्यालय, त्यसै गरी सन्तोषी थेगिमको कम्पनीको प्रतिनिधिसहित हामी स्थानीय सरकारको तर्फबाट अब चाहिँ जिरो पोइन्टबाट हामी जति सकिन्छ कालोपत्रे सुचारू गर्छौँ भन्ने कुरा थियो। गत वर्ष मिडियाले यसलाई एकदम न्युज पनि बनाउनु भएको थियो, मिडियाले फलोअप गर्नुभएको थियो। त्यो पछि आएर धोका दिइयो। अन्तिममा तपाईँको अझ ऊ माथिल्लोपट्टिमा त्यही खाड्डाखुड्डी पुरपार गर्दै प्रदेशबाट विनियोजित गरेको 1 करोड बजेट त्यसैमा खाइदियो। अब हाम्रो अनुरोध के हो भने यो कृष्णपुर वडा नम्बर 2 बङ्क क्याम्पस चोक भएर वडा नम्बर 1 भएर त्यसै गरी शुक्ला फाटक यो के भन्छन् गोदावरी नगरपालिकाको 12 भएर त्यसै गरी परशुराम भएर अनि यो बङ्क नाइल तपाईँको दोमिल्ला तपाईँको बुडर सडक खण्ड छ। यो सडक खण्ड चाहिँ यो समग्र यो कृष्णपुरको गौरवको योजनाभित्र पर्छ। यो यहाँको वडा नम्बर 2 को मात्र नभएर वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3 को यो भाग्य र भविष्यसँग बदलिन्छ। यहाँ माथिपट्टि तपाईँको नाइल ताल छ, यहाँबाट 20 किलोमिटरमा नाइल ताल छ। एकदमै यहाँ भिड नभएको, एकदम जोखिम नभएको, जोखिम रही नभएर एकदम सजिलो खालको बाटो छ। तर यसलाई राज्यले एकदम हेला गरेको अवस्थामा छ। ठेकदारलाई कारवाही नगर्ने, तपाईँको यो पिच सुरु नगर्ने, ठेकदारलाई तपाईँको मोबिलाइजर लगेर उसले क्रसर चलाइरहने, अन्य ठाउँ उसले आफ्नो घर घरेडीहरू जोड्ने। तर यहाँका जनताहरू खास गरी यो बङ्कदेखि तपाईँको बन्नदेखि लिएर तपाईँको यो निगालीदेखि लिएर पहरियादेखि लिएर दोमिल्लादेखि लिएर माथि माथिसम्मका श्रीपुरसम्मका त्यहाँ माथिसम्मका जनताहरूले धुलो खानुपर्ने, धुवा खानुपर्ने, बर्सातमा तपाईँको हिलाम्य हुनुपर्ने, यो गर्मी समयमा धुलाम्य हुनुपर्ने, यसका कारणले तपाईँको विद्यार्थीलाई समस्या, सम्पूर्ण स्थानीयलाई समस्या भएको कारणले पटक पटक पनि हामीले यो लिखित रूपमा, मौखिक रूपमा होइन, छुट्टा छुट्टै रूपमा अनि लिखित पत्राचार पनि गऱ्यौँ, आफैले भेटेर पनि कुरा गऱ्यौँ। ल अब केही दिनमा हामी सुरु गर्छौँ, अब त ल सुरु भयो भनेर हामी पनि यहाँ जनताका बिचमा बोल्यौँ। तर भइदियो के भने त्यति पटक बोल्दाखेरि पनि यो कार्य नभइसकेपछि अब यहाँको जनताहरूको सुझाव अनुसार यहाँका युवाहरूको सुझाव अनुसार अब जनताहरूले धुलो खानुपर्ने अनि हामी जनप्रतिनिधिले चाहिँ कोठामा बसेर तपाईँको सुविधा सम्पन्न कोठामा बस्ने कुरा राम्रो भएन। अब जनताका लागि अब रचनात्मक तरिकाले एउटा दबाब दिने उद्देश्यले हामीले यहाँ ब्यानर पनि राखेका छौँ। विरोध स्वरूप हाम्रो यो सन्तोषी थेगिम कम्पनीलाई र तपाईँको पूर्वाधार विकास कार्यालय यो कालोपत्रे तुरन्त तपाईँको यो सुचारू हुनु पर्यो, अन्यथा यहाँको 1 नम्बर 2 नम्बरका सबै सेवाग्राहीहरू सबै जनताहरू सबै हामी एकीकृत भएर पूर्वाधार विकास कार्यालय घेर्नुपर्ने हो अथवा अख्तियार धाउनु पर्ने हो अथवा अरू सम्बन्धित निकाय कहाँ कहाँ जानुपर्ने हो। हामी त्यसका निमित्त यो आज हामीले सुरुवाती चरणमा यहाँ छौँ। यसका निमित्त मैले वडा नम्बर 2 का सम्पूर्ण सेवाग्राहीलाई, वडा नम्बर 2 का जनसमुदायलाई पूर्व सूचना गरिसकेको छु। हामीले अब जनताका लागि यो अस्थायी रूपमा केही दिनका लागि हामीले यहाँ तपाईँको सडकमै कार्यालय स्थापना गर्दैछौँ। यसका निमित्त सबै जनताको सकारात्मक खालको, युवाहरूको सकारात्मक खालको साथ सपोर्ट मिलिरहेको छ र तपाईँ मिडियाका साथीहरूले पनि अब के त यो ठेकेदारलाई कारवाही गर्नु पर्यो, त्यो तपाईँलाई कारवाही किन नगर्ने भन्ने प्रश्न गर्ने होइन। त्यो पूर्वाधार विकास कार्यालयले कहिले पनि के गर्छ भने तपाईँलाई कारवाही किन नगर्ने भन्ने प्रश्न गर्छ। त्यसो होइन, तपाईँलाई यो कारणले तपाईँले यसरी यसरी तपाईँको के भन्छन् सम्झौता अनुसार निर्धारित समयभित्र तपाईँले काम नसकेका कारणले गर्दा, बदमासी गरेका कारणले गर्दा तपाईँलाई कारवाही गरिएको छ भनेर पत्राचार गरेर नयाँ प्रक्रियाबाट ठेक्का प्रक्रिया गरेर पनि यो बङ्कनायक सडक कालोपत्री हुनुपर्छ। यो वडा नम्बर 2 वडा नम्बर 1 का जनताको भाग्य र भविष्यसँग जोडिएको छ। यो ठुलो एउटा हाम्रो यहाँको कृष्णपुरकै एउटा गौरवको योजना भएको कारणले गर्दा म आज सडकमै आएको छु। यहाँका सबै जनताले यो सेवाग्राहीहरूले यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको छ। यसका निमित्त सबै आदरणीय जनसमुदायलाई म हार्दिक धन्यवाद।
सन्तोषी थेगिम निर्माण कम्पनीले कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 देखि 1 सम्म जाने 7 किलोमिटर करिब बाटो बनाउन बाँकी छ। स्थानीय सरकार बाटोमै बसेर काम गर्न थालेको छ। यो तपाईँहरूले निर्माण कम्पनीलाई कारवाही गर्ने हो कि निर्माण कम्पनीले काम चाहिँ गर्ने हो, के चाहिँ हो सर?
यसको विषयमा हाम्रो सन्तोषी थेगिम जेबीलाई यसअघि नै मैले ठेक्का किन अन्त्य नगर्ने भनेर पत्राचार गरेको थिएँ। पत्राचार गरिसकेपछि 7 दिनभित्र स्पष्टीकरणमा चाहिँ 7 दिनभित्र स्पष्टीकरण दिने गरी पत्राचार गरेका थिएँ, ठेक्का अन्त्य किन नगर्ने भनेर। उसले निर्माण व्यवसायी सन्तोषी थेगिमको तर्फबाट चाहिँ म अबको 7 दिनभित्र निर्माण कार्य सुरु गर्छु भनेर प्रतिबद्धता सहितको एउटा पत्र प्राप्त भएको थियो। सोही अनुरूप त्यो हाम्रो अस्तिको शुक्रबार मात्रै सकियो, त्यो समय 7 दिन पुग्यो। अहिले पनि काम नभइसकेपछि स्थानीय सरकार सडकमा आउनु स्वाभाविक हो। उहाँहरूले गर्नुभएको एकदम पोजिटिभ कुरो, यो रोल पोजिटिभ छ। हामीलाई पनि दबाब दिन सजिलो भएको छ, हामीलाई पनि दबाब चाहिएको थियो। यसमा निर्माण व्यवसायीलाई मैले आज पनि सम्पर्क गरेँ। सम्पर्क गर्दाखेरि चाहिँ निर्माण व्यवसायीले अझै पनि काम गर्छु गर्छु भनिरहेको अवस्था छ। निर्माण व्यवसायीले विगतदेखि नै काम गर्छु मात्रै भन्ने काम नगरिरहेको अवस्थामा अहिले चाहिँ मैले ठेक्का तोड्ने प्रक्रियाको लागि फाउन्डेसन एक लेभलको क्लियर भएको छ। अब आज मेरो निर्माण व्यवसायीसँग भएको कुरो बमोजिम बुधबारसम्म देखिने गरी मैले प्रगति गर्न सकेन भने म ठेक्का तोड्न पनि एग्री छु भन्ने अन्डरस्ट्यान्डिङ भएको छ फोन सम्पर्क बमोजिम। सोही अनुरूप म पनि अगाडि बढिरहेको छु। कार्यालयले चाहिँ सम्भव भएसम्म निर्माण कार्य अगाडि बढाउँछ, भएन भने चाहिँ ठेक्का तोड्ने प्रक्रियामा चाहिँ अगाडि बढ्छौँ हामी।
भनेको आज आइतबार 18 गते,
18 21 गते
21 गतेसम्म कम्पनी फिल्डमा
सम्म देखिने गरी प्रगति भएन भने म निर्माण व्यवसायीको कार्यालयले चाहिँ निर्माण व्यवसायीको एडभान्स पेमेन्ट तानेर सार्वजनिक सूचना पत्रिकामा निकालेर ठेक्का तोड्ने प्रक्रिया चाहिँ अगाडि बढाइन्छ।
हुन्छ। धन्यवाद छ हजुर।
हस्, धन्यवाद।